दाइको त गीत मात्र होइन, विभिन्न कुरा पनि सुनिरहेकै हुन्छु।
हजुर,
एनी टाइम धेरै टर्चर सुन्ने नि मै हो। हामी अब प्रतिष्ठानमा पनि सँगै, त्यहाँमाथि दाइको प्रिय भाइ, एकदम कमेडियन प्रिय कलाकार पनि मै पर्छु दाइको। भने होइन, म आफै भनिदिउँ न त्यति चाहिँ।
होइन हो, मेरो प्रिय भाइ पनि हो, फेरि भाइको प्रिय दाई पनि हो। म
दाइ पनि हो। जेठा के गरिस्, टिका लाइस् त के छ भन्न थाल्छ नि त होइन। अनि अँ भन अँ गर्दा गर्दै सुरु भइहाल्छ क्या।
घर गएर 5-10 रुपियाँ पाइयो भने त ठुलो,
दसैँभरि टिका लाएर 100 रुपियाँ पुग्याइदिनु साला राजा भए जस्तो फिल हुन्थ्यो। नमस्कार, अब हाउडे दाइ कहाँबाट आयो भन्छ होला, क्यामेरा अब माइक भएपछि जहाँ पनि आइपुग्छ। हाउडे भनेको त्यस्तो हो। दसैँ आयो, शुभकामना, खानु, रमाइलो गर्नु, इन्जोय गर्नु। अब खानु भनेर फेरि धेर खाने होइन, झगडा पर्छ धेर खायो भने ठिक खाँदैन, खाने होइन त्यसो भनेर पनि हुँदैन।
सकेसम्म त त्यो त खाँदैन, खानु
घरमा आमाले पारेर राखेको हुन्छ, तैँले भनेर हुन्छ।
खाए थोरै खानु।
अहिले दसैँ आयो भनेपछि टेन्सन हुन्छ, 20,000 त्यहाँ, 30 यता किस्ता, त्यहाँ उता घरबाट लुगा खसी मसला जोड्दा त अनि चिलिम।
हो
त्यति बेला केही थिएन, जिम्मेवार केही थिएन, आनन्द के हुन्थ्यो। अब दसैँ आयो, स्कुल छुट्टी हुन्छ, अनि खसी डोर्याएर गएर घाँस खुवाउने। त्यो यो चाहिँ म 20 वर्ष अगाडिको कुरा भनिरहेको छु है।
मखमली सयपत्री फुले होलान् गाउँमा, न त दसैँ न त तिहार यो बिरानो ठाउँमा, अरू बेला भन्दा बढी अत्यास लाउँदो रहेछ, चाडबाड पनि परदेशीलाई रुन आउँदो रहेछ।
अनि परदेशीहरू काँधामा रेडियो हालेर ए खैरेनीमा गेट बजाउँदै आउँथे, रुमाल पुस्दै, अनि हामी बाटोमा बोका।
त्यही अघि प्रसङ्ग चलेको थियो, जस्तै त्यो खसी काट्नुको पनि त्यतिखेर महत्त्व थियो।
त्यो चाहिँ हो खास दसैँ। महत्त्व थियो क्या
त्यो एउटा घरमा खसी काटिन्थ्यो, सबै त्यहाँ वल्तिर पल्तिर सबै छरछिमेक जम्मा भएर त्यो मासु भाग लागेको मासु।
एक घरको।
अब अहिले त हरेक दिन जसो माछा मासु होइन, सबैका घरमा माछा मासु, मासुको भेल्यु छैन।
म त भ्यालु चाहिँ
त्यो बेलाको त्यो महिना, 1.5 महिना, 2 महिना, 6 महिनामा एकपटक मासु खाने पनि त्यतिखेर प्रचलन थियो।
त्यति बेला त साउने सङ्क्रान्ति पछि एकैचोटि दसैँ आउने लगभग, बिचमा त भदौ त कसले त खसी खोजेर ल्याएर काट, गाउँभरिको खसी छिनाउँथे, मार हान्थे।
अनि त्यस्तो अनि हो है,
धेरै पछि भएपछि एउटा त्यस्तै घटना भयो। अनि त्यसपछि मैले त्यो मार हान्न छोडेँ। नत्र मैले दिनमा तपाईँको अष्टमी र नवमी 2 दिन हो हाम्रो मारकाट चल्ने। त्यति बेला चाहिँ मैले दिनमा 11-12वटा काट्थेँ होइन।
ओ हो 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 र म त त्यो खुट्टा समात्न बोलाउँछु नि, त्यो पनि डराउँछु, म खुट्टा समात्न पनि सक्दिनँ।
पछि त्यो धेरै, तर म 2017-18 पछि मैले मार हानेको छैन। अनि 11वटा जति छिनाएर 12 छिनाउने बेला चाहिँ एकजना एक ठाउँ घरमा चाहिँ त्यस्तै भयो, छिन्दै छिनेन होइन। त्यो चाहिँ मैले लगभग 4-5 वर्ष काटिसकेपछिको लास्ट इयर मैले छोड्ने बेलाको। अनि मलाई एकदमै कस्तो रुन मन पनि लाग्यो, अप्ठ्यारो करायो पनि। फेरि दोस्रोचोटिमा छिन्यो, पहिलोचोटि छिनेन रहेछ। अनि पछि मम्मीहरूले पनि अब नकाट भन्ने कुरा भयो। मलाई पनि फिल भयो काहीँ, ओहो मलाई भगवान्ले यस्तो नगर भने होला भन्ने भयो। त्यो वर्षबाट मैले चाहिँ अहिले कुखुरा पनि काट्दैन। कतिलाई किस्ता हाल्नुपर्छ, कतिलाई तलब खुवाउनु पर्ने हुन्छ, यति बेला त सब जताबाट हुन्छ, यति बेला त फर्स्याउनु पऱ्यो नि त। साहुजी दसैँको बेला त नरोक्नै भने हुन्छ कामदारले पनि होइन। हामी रुन्न भन्दा पनि परिस्थिति पनि त त्यस्तै हुन्छ नि त। टाढा भएपछि अलिअलि मन त त्यत्तिकै नै मान्छेको बहकिन्छ। अनि बाटो खन्ने भन्ने हुन्थ्यो, कमेरो माटो बोक्न रमाइलो क्या, कमेरो माटो ल्याएर घर पुरा धर्का धर्का टाँगेर होइन त रातो।
गरेँ, मैले पनि गरेँ नि।
अनि चिउरा कुट्न जाने। अहिले त कति सुख भयो, यसो गरेर 2 केजी चिउरा देऊ त, के अरे टाइचिन चिउरा देऊ साहुजी।
किनेर ल्याऊ सक्यो।
त्यति बेला त तपाईँको 15 दिन अगाडि धान भिजाएर उसिन त्यसलाई उ गरेर अनि 2 घन्टाको बाटो बोकेर लगेर 1.5 दिन जति कुरेर पालोमा चिउरा कुटेर फर्केर यो ढाडको यो हड्डी तातेर त्यो छाला जान्थ्यो बोकेर आउँदा आउँदा। दाइ त क्यानाडा जाँदै हुनुहुन्छ, दाइलाई शुभकामना पनि छ, शुभयात्रा।
दाइ चाहिँ क्यानाडा जाँदै हुनुहुन्छ र
Thank you thank you thank you भाइ।
म नि पहिला एकचोटि गएर आइसकेँ, एकदम रमाइलो छ।
वाह, खुसी लाग्यो। भाइ पनि नपुगेको ठाउँ त छैन,
अब दोस्रोचोटि फेरि जान मन लागिरहेको छ, एकचोटि जान मन लाग्यो।
पहिला पनि एकचोटि जान मन लाग्यो।
अलिकति तयारी भनेको दसैँमा अब दाइले बिचमा रुवाउनु भयो अलिकति, कोसे ढुङ्गाले अलिकति रुवायो, दुईवटा रोना धोना भइसकेपछि मान्छेलाई फेरि खुसी पनि अलिकति बाँड्नु पऱ्यो।
हो,
ठ्याक्क हरिवारको जुत्ता फुलपातीबाट पेट मिची मिची हाँस्ने परिवर्तनकारी एउटा चलचित्र, देशको अवस्थाले पनि रुवायो।
देशको अवस्थाले पनि रुवायो नि अहिले त, रुवायो।
त्यो सँगसँगै यो फिल्म चाहिँ फेरि ठ्याक्कै अहिले जे कन्डिसन हामी जेन्जी भनिरहेछौँ, जेन्जीले जुन एउटा परिवर्तन ल्यायो, ठ्याक्कै हरिवारको जुत्ताको मलाई जहाँसम्म लाग्छ यो फिल्म चाहिँ जेन्जीले अझ हेर्न पर्ने चलचित्र छ।
हजुर
यहाँ एउटा वास्तवमा चाडबाड भनेको रुवाउन परदेशीलाई मात्रै होइन, नेपालमा हुनेलाई पनि त्यो एक दुई दिन टिका लाउँदा घरमा खसी काट्दा गाउँमा जाँदा रमाइलो हो, बाँकी रुवाउने नि हो।
हजुर,
अनि काहीँ कसैको पैसा आउँदैन, कताको के, सबैले दसैँ बेला माग्नेले नि यति बेला माग्छ, आफूलाई पनि दिनेले यही बेलामा पर्छ।
हो त नि, आवश्यकता पनि यही बेलामा परेको हुन्छ।
यो जिम्मेवार व्यक्तिहरूलाई वास्तवमा हामी अब यो चाडपर्व बच्चालाई मात्रै हो। चाडपर्व चाहिँ मेरो प्रायः जस्तो बुवा मम्मीसँगै हुन्छ। दसैँमा जहाँ पुगे पनि इनकेज म एक साल होकाएर कोरिया थिएँ दसैँमा, धेरै रुएँ के मन त्यो भतभती पोल्ने, किन साथी सम्झ्यो सम्झ्यो टिका लाग्यो। अब त्यो कमाउनै गएर बसेका परदेशीहरू त होइन, अब दाइको गीतले भने जस्तो कति विरक्तिन्छन् होला जस्तो हामी 7 दिनका लागि पाउन जाँदा पनि कटक्क मन खान्छ होइन, तर वर्षौँसम्म
अनि त्यहाँ वर्षौँसम्म उतै छ।
दाइ पनि भएको छ त्यस्तो विदेशमा दसैँ।
दाइको नि कतिवटा।
म दुई पटक चाहिँ परदेशमा छु, एकपटक दुबईमा छु, एकपटक कतारमा छु।
आज हामीसँग चर्चित लोकप्रिय गायक रमेशराज भट्टराई दाई हुनुहुन्छ, त्यसै गरी चर्चित हास्य कलाकार दिनेश दाई पनि हुनुहुन्छ। दुवैजना दाईहरूलाई धेरै धेरै स्वागत छ।
नमस्कार।
धन्यवाद, धेरै धेरै धन्यवाद।
अब कुरा गरौँ दशैंको विशेष दिनहरू अब सुरु हुँदैछ। दाईको भर्खरै मात्र दशैं गीत पनि आएको छ। दाई गीत कस्तो भइरहेको छ?
भर्खरै आजै मात्र मैले गीत रिलिज गरेको छु। मलाई विश्वास छ मेरा आदरणीय दर्शक श्रोताहरूले मलाई विगतका दिनमा, मलाई मेरा विगतका सिर्जनाहरूमा जसरी माया गरिदिनु भएको छ, यो सिर्जनालाई पनि त्यसरी नै माया गर्नुहुनेछ। विशेष त यो गीतलाई मैले भन साइलाको पार्ट 3, भन साइला 1लाई असाध्यै माया गरिदिनु भयो, 2लाई त्यसरी नै माया गरिदिनु भयो। भन साइला पार्ट 3 का रूपमा परदेशीको चाडबाड भनेर परदेशमा बस्ने हुने दाजुभाइ तथा दिदीबहिनीहरू जो परदेशमा हुनुहुन्छ, चाडबाड आउँदाखेरि स्वदेशमा आउन पाउनुहुन्न, आफन्तसँग टिका लाउन पाउनुहुन्न, उहाँहरूकै कथा व्यथा समेटेर यो गीत बनाएको छु। मलाई विश्वास छ सबैले यो गीतलाई माया गर्नुहुनेछ।
अवश्य नै भन साइला भन्ने त एउटा ब्रान्ड नै हो दाईको। कतिको सुन्नुभयो पार्ट 1 चाहिँ हजुरले?
होइन, म त अब दाई र हामी त अब दाईको त गीत मात्र होइन विभिन्न कुरा पनि सुनिरहेकै हुन्छु।
हजुर,
एनी टाइम धेरै टचर सुन्ने नि मै हो। हामी अब प्रतिष्ठानमा पनि सँगै, त्यहाँमाथि दाईको प्रिय भाइ एकदम कमेडियन प्रिय कलाकार पनि मै पर्छु दाईको, भने होइन म आफै भनिदिउँ न त्यति चाहिँ।
होइन हो, मेरो प्रिय भाइ पनि हो, फेरि भाइको प्रिय दाइ पनि हो म, हो कि जस्तो लाग्छ मलाई चाहिँ।
दाई पनि हो। अनि हामी फेरि 2017देखि दाई पनि ठ्याक्क मार्केटमा चलेको बेलामा म पनि त्यति बेला क्लिप भएको, सँगसँगै हामी स्टेजमा त्यति बेला सुख दुःख पुराना कुराहरू नयाँ कसरी जाने भनेदेखि त्यो बेलादेखि नै एकदम दाजुभाइ जिग्री, हरेक कान्छा त यसो गर उसो गर, दाई तपाईँ पनि यसो गर्नु, हामी त्यो खालको सङ्गत हो।
हो
अनि अहिले आएर चिनेर गीत देखेर मन पराएको भन्दा नि हाम्रो त्यो गीत अडियन्सहरूले त पहिल्यैबाट चिन्ने दाईलाई हाम्रो चाहिँ त्यो पुरानो अर्को खालको पनि व्यवहार छ क्या दाईसँग, किनकि संस्थामा जिल्लामा अध्यक्ष हुँदाबाट पनि दाई हाम्रो एउटा अग्रज इन्चार्ज भएको हिसाबले त्यसरी पनि सम्बन्ध।
हो
अब गीतको त कुरै गर्न परेन, अब दाईको सिर्जना हरेक अडियन्सकै लागि टार्गेट या भनौँ अझ हाम्रो समाजकै घटनालाई लिएर बनाउनु भएको हुन्छ सबै गीत। त्यो भएपछि दर्शकलाई मन परि नै हाल्छ, किनकि समाजमा हामीले भोगेको चिज नै हो। अब अहिले त मजा आइरहेछ। त्यहाँमाथि अब हाम्रो अब फिल्म कोसे ढुङ्गा देखिहाल्नुभयो, त्यो एउटा परदेशीकै कथामा बनेको चलचित्र एकदमै धेरै मान्छे मन पराइरहनु भएको, अहिले पनि अब हलमा धेरैले हेरिरहनु भएको छ।
हो,
ठ्याक्कै अब अहिले यो चलचित्र हेरिरहेकै बेलामा यो फेरि अर्को परदेशीको पीडा आउँदाखेरि सिमिलर एउटा गीत मार्फत परदेशीको कथा आइरहेको बेलामा एकदमै हट झन् मनैदेखि मन परिरहेको छु।
कथावस्तु चलचित्र।
दाईलाई चाहिँ यस्तो खालको कथावस्तु दाईको अरू अरू गीतमा पनि हामी देखिरहेका छौँ होइन, अलिक बढी नै हजुरले चाहिँ छुनुहुन्छ, भित्र गहिराइमै गएर लेख्नुहुन्छ।
हजुर,
साँच्चै यो कथासँग तपाईँको त्यो एउटा सम्बन्ध भनौँ न, यो कथासँग हजुरको एउटा त्यो प्रेम चाहिँ कसरी बन्न पुग्यो?
मैले हरेक विषयवस्तुहरूमा चाहिँ गीतहरू सिर्जनाहरू गर्ने गरेको छु। जस्तै परदेशमा जाँदाखेरि परदेशमा देखिएका ती दुःखहरू, अब हामीले यहाँ स्वदेशमा बसेर घरमा बसेर त्यहाँ उहाँ फोटो हालिरहेका फोटोहरू देख्दाखेरि वाउ यसको कस्तो लाइफ भन्दै गर्दा त्यही ठाउँमा पुगेर त्यहाँ जे कुरा भोगिरहेका छन् तिनीहरूका दुःख देख्दाखेरि वास्तवमै यति आँसु आउने दुःखहरू छन् नि, ती दुःखहरू कथामा समेट्यो भने एउटा सामाजिक यथार्थताको विषयवस्तुलाई गीत बनायो भने पक्कै पनि ती गीतले अनि एउटा समाज बोल्छ अनि मान्छेको मन छुन्छ भन्ने लाग्छ। हरेक विषयवस्तु होस्, जस्तै मैले देशका विषयमा, भ्रष्टाचारका विषयमा होस्, सबै किसिमका विषयमा चाहिँ अलिकति सामाजिक विषयवस्तुमा चाहिँ गीत बनाउन अलिकति लालायित हुन्छु म। एउटा स्टेज पर्फर्मरको नाताले हामी स्टेजमा बिक्न पर्ने कलाकारको नाताले स्टेजका लागि गाउने गीत एक किसिमका गीतहरू छन् भने सामाजिक सन्देश दिने किसिमका गीतहरू पनि सिर्जना गरिरहेको हुन्छु। र अब म प्रत्यक्ष ती विषयवस्तुमा टच नभए पनि ती विषयवस्तुहरू देखिरहेको र जसले भोगिरहनु भएको छ उहाँहरूको अनुभवहरू सुनिरहेको आधारमा मैले गीतहरू सिर्जना गरेको छु।
मलाई लाग्छ दाई जस्तो पहिल्यैपटक या हजुर विदेश जानुभयो कार्यक्रमहरूमा त्यति बेला भन साइला आयो, त्यसपछि अहिले हजुरको व्यस्तता देश विदेशका कार्यक्रममा त्यसरी भइरहेको छ। सायद अहिले नयाँ देशहरूमा गइसकेपछि नयाँ देशमा देखेका कुराहरू अहिलेको नयाँ गीतमा आउँदैछ कि पहिलेको भन्दा अहिले चाहिँ केही फरक?
नै अब यो भन साइलाको सिकल, भन साइला भन्ने गीत पनि विशेष त परदेशमै बस्ने दाजुभाइहरूले दुःख गरेका कहानीहरू थिए होइन, परदेशमा बसेर पैसा कमाउन नसकेका कथा व्यथा थिए। अहिले नितान्त आज हामी चाहिँ विशेष यो यही परदेशीको चाडबाडको गीतमा अलिकति हामी डेडिकेट भएर कुरा गरिरहेका छौँ र यो गीत पनि त्यही सिमिलर विषयवस्तुमा र पहिला समग्र दुःख पाएका विषयवस्तुमा थियो भने अहिले चाहिँ दुःख पाएको विषयवस्तुमा पनि चाडबाडमा परदेशीलाई कस्तो हुन्छ त, यो चाडबाडको बेलामा घर आउन नपाउँदा, परदेशमा टिका परिवारसँग वर्षौँदेखि परिवारसँग बसेर सँगै बुवा आमाको हातको टिका लाउन नपाउँदा अथवा आफ्ना छोराछोरीलाई टिका लाउन नपाउँदा, त्यो आफ्नो प्रतीक्षा गरेर बस्ने छोराछोरी श्रीमती आफ्नो बाबा आमालाई भेट्न नपाउँदा छुट्टी नमिल्दाको कहानी के त भन्ने विषयवस्तु यो गीतमा उल्लेख गरेको छु। मलाई लाग्छ मेरा सम्पूर्ण परदेशी दाजुभाइ तथा दिदीबहिनीहरू होस् अथवा स्वदेशमा जो आफ्नो परदेशमा आफ्नो सुन्दर भविष्यका लागि आफ्नो भविष्यका लागि भनेर परदेशमा जो रगत पसिना बगाइरहनु भएको छ उहाँहरूका यहाँ आफन्तले पनि स्वदेश रूपसे आफन्तले पनि यो गीतलाई पक्कै मन पराउनुहुनेछ।
अब हामी दसैँकै मुखमा छौँ, दसैँका गीतहरू बज्न सुरु भइरहेको छ। यहीँ बिचमा दाइको यति मिठो गीत पनि आएको छ, मन छुने भावुक बनाउने गीत पनि आएको छ। यो गीत सुनिसकेपछि हेरिसकेपछि आँखा रसाउँछन्। सो अब अलिकति रमाइलो प्रसङ्ग जोडौँ, दसैँ आइसकिरहँदा चाहिँ हजुरको दसैँ कस्तो बन्दै आइरहेको छ, यसपालिको तयारी के छ?
यसपालिको तयारी भनेको दसैँमा अब दाइले बिचमा रुवाउनु भयो अलिकति, कोसे ढुङ्गाले अलिकति रुवायो, दुईवटा रोना धोना भइसकेपछि मान्छेलाई फेरि खुसी पनि अलिकति बाँड्नु पऱ्यो। ठ्याक्क हरिवारको जुत्ता फुलपातीबाट पेट मिची मिची हाँस्ने परिवर्तनकारी एउटा चलचित्र, देशको अवस्थाले पनि रुवायो।
देशको अवस्थाले पनि रुवायो नि अहिले त रुवायो।
त्यो सँगसँगै यो फिल्म चाहिँ फेरि ठ्याक्कै अहिले जे कन्डिसन हामी जेन्जी भनिरहेछौँ, जेन्जीले जुन एउटा परिवर्तन ल्यायो, ठ्याक्कै हरिवारको जुत्ताको मलाई जहाँसम्म लाग्छ यो फिल्म चाहिँ जेन्जीले अझ हेर्न पर्ने चलचित्र छ।
हजुर
यहाँ एउटा विद्रोह छ, एउटा हाँसी व्यङ्ग्य कमेडीभित्र एउटा विद्रोह छ, त्यो ठ्याक्कै जेन्जीहरूको मुद्दा हो। मलाई जहाँसम्म लाग्छ दसैँको माहौल भनेको एउटा रमाइलो इन्टरटेनमेन्ट पनि भयो।
हो हो
हामी साना 2 वर्ष 3 वर्षदेखिका बालबालिका अनि अलि 50-70 वर्षका बाआमासँग पनि बसेर दसैँमा के गर्ने त भन्दा ए सबैजना गएर फिल्म हेरौँ भन्दा सबैलाई मिल्ने खालको चलचित्र चाहिँ यसपालि हरिवारको जुत्ता। किन भन्दा बच्चादेखि वृद्धसम्मले हेर्न मिल्छ क्या, सामाजिक छ, हाँस्य व्यङ्ग्य छ, बच्चा पनि खुतुत्त हाँस्छ, वृद्धहरूले पनि अँ यो मुद्दा ठिक भनेछन् चलचित्र मार्फत भन्ने पनि भयो। र हामी जस्ता यङहरूलाई पनि वा यतिको चाहिँ कथावस्तु बोल्न सक्नुपर्छ, ल्याउनुपर्छ भन्ने चाहिँ ठ्याक्क छ। फुलपातीबाट लाग्दैछ देशव्यापी रूपमा, माया गरिदिनुहोस्, हेरिदिनुहोस् एकदम बिल्कुल दर्शकलाई।
त्यो चाहिँ दर्शकहरूको लागि दिँदै हुनुहुन्छ।
मेरो त अब के हुन्छ, फिल्म गाउँमा जान्छु, अब फिल्म चलेपछि त्यसै पनि खुसी हुन्छ हामी।
गाउँमा जाने यताउता के छ तयारी?
अब म त मेरो अब सानो छोरी पनि छ होइन, म घरमै मेरो चाहिँ दसैँ चाडपर्व चाहिँ मेरो प्रायः जस्तो बुवा मम्मीसँगै हुन्छ। दसैँमा जहाँ पुगे पनि इनकेस म एक साल होकाएर कोरिया थिएँ दसैँमा, धेरै रोएँ के मन त्यो भतभती पोल्ने, किन साथी सम्झ्यो ऊ सम्झ्यो टिका लाग्यो। अब त्यो कमाउनै गएर बसेका परदेशीहरू त होइन, अब दाइको गीतले भने जस्तो कति विरक्तिन्छन् होला जस्तो। हामी 7 दिनका लागि पाउन जाँदा पनि कटक्क मन खान्छ होइन, तर वर्षौँसम्म
अनि अब त्यहाँ वर्षौँसम्म उतै छ।
दाइ पनि भएको छ त्यस्तो विदेशमा दसैँ
दाइको नि कतिवटा
म दुई पटक चाहिँ परदेशमा छु, एकपटक दुबईमा छु, एकपटक कतारमा छु। र त्यो समय कस्तो परिदियो भने अब एउटा कार्यक्रमका लागि भनेर हामी गयौँ, तर कार्यक्रमको सो थपियो। अब सो थपे पछाडि फेरि हामी कलाकार जे जस्तो भने पनि हामी कलाकारको पेसा हामीलाई पनि हाम्रो पेसालाई पनि यस्तै यही कुरा धेरै कुराले बाँधेको छ भनौँ न। यही गीत गाउने नै पेसा भइसके पछाडि सबै कुरा त्यागेर पनि हामी परदेशमै अब कहिलेकाहीँ के सोच्न पर्दो रहेछ भने ठिकै छ यसपालि बुवा आमाको हातको टिका नलाउँला, हामीले हाम्रो गीत सङ्गीत मार्फत परदेशमा बस्ने तमाम दाजुभाइ दिदीबहिनीलाई खुसी बनाउन सकियो भने त्यो पनि एटलिस्ट हामीले त्यो दसैँ सेलिब्रेट गरेको फिल गर्नुपर्ने रहेछ। र यसपालि पनि अब घटस्थापनाको दिन म क्यानाडा जाँदैछु। यसपालिको मेरो दसैँ तिहार क्यानाडा हुँदैछ है। अब के छ भने अब क्यानाडा मेरो लागि पहिलो देश हो। अब त्यहाँ नेपालमा आउन नपाउने थुप्रै दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँसँग अब विदेशको दसैँ अब क्यानाडाको दसैँ कस्तो हुन्छ त्यो पनि मैले अब हेर्ने अवसर पाउँछु। उहाँ हुनुभएका जो सिनियर हुनुहुन्छ, जो आशीर्वाद लिनुपर्ने, आशीर्वाद ग्रहण गर्नुपर्ने जो अग्रजहरू हुनुहुन्छ, उहाँहरूको पनि आशीर्वाद लिउँला, आफ्नै बुवा आमालाई सम्झेर आशीर्वाद लिउँला, त्यो छँदैछ। र मैले मेरो गीत सङ्गीत मार्फत क्यानाडामा बस्ने तमाम क्यानाडावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकछिन नचाउन पाएँ भने, एकछिन हँसाउन पाएँ, त्यो पनि मेरो लागि उपलब्धि हो भन्ने लाग्छ।
जस्तो दिनेश दाइले भन्नुभयो नि त, एकपटक चाहिँ म कोरिया थिएँ भन्नुभयो, अब हजुर पनि दुई पटक भइसक्नुभयो, अब चाहिँ 3 पटक हुने भयो।
हजुर, 3 पटक हुँदैछ। हजुर,
हामीले फेसबुकमा त्यो गाउँघरमा आमा बुबाले अब भनौँ न घर परिवारलाई लगाइदिएका टिका लगाएको फोटोहरू आउँदा चाहिँ पक्कै पनि गाह्रो हुन्छ। दाइलाई पनि सायद ती फोटो देख्दा अझै गाह्रो भयो होला। दुई पटक चाहिँ कस्तो भयो दाइ?
रुन, त्यो त रुन मन लाग्छ डेफिनेटली होइन। अब अहिले कुरा गर्दा गर्दा त यति भावविह्वल भनिन्छ। जस्तै ठ्याक्क दसैँमा घरमा टिका लाउने बेलामा फोन गर्नुहुन्छ, घरबाट फोन आउँछ अथवा भिडियो कल हुन्छ, अनि अब त्यहाँ एकदम हाँसी खुसी देखे पनि भित्री मन चाहिँ एकदम बेसरी रोइरहेको हुन्छ।
यता हजुरको रोएको हुन्छ, उतातिर मम्मी बुबाको पनि
डेफिनेटली त्यो त अब सँगै हुन नपाउँदा त त्यो हुन्छ।
सुरु नै त्यहाँबाट हुन्छ। जेठा के गरिस् टिका लगाइस् त के छ भन्न थाल्छ नि त होइन। अनि अँ भन अँ गर्दा गर्दै सुरु भइहाल्छ क्या। खास त्यो चाहिँ अब हामी रुन्न भन्दा पनि परिस्थिति पनि त त्यस्तै हुन्छ नि त, टाढा भएपछि अलिअलि मन त त्यत्तिकै नै मान्छेको बहकिन्छ होइन।
हजुर,
त्यो चाहिँ अब त्यही नै हो दाइले भने जस्तै।
कतिको रमाइलो गर्छ दसैँको बेलामा गाउँमा जाने, अब भनौँ न खसी काट्ने भन्ने यताउता चहल पहल कतिको दिनुहुन्छ हजुरले?
मेरो त त्यस्तो पहिला पहिला त म अलिक धेरै पहिला चाहिँ म खास गाउँभरिको खसी छिनाउँथेँ, मार हान्थेँ धेरै।
चलफल दिन्छ के धेरै हो है।
धेरै पछि भएपछि एउटा त्यस्तै घटना भयो, अनि त्यसपछि मैले त्यो मार हान्न छोडेँ। नत्र मैले दिनमा तपाईँको अष्टमी र नवमी 2 दिन हो हाम्रो मारकाट चल्ने, त्यति बेला चाहिँ मैले दिनमा 11-12वटा काट्थेँ होइन।
ओहो ओहो हो र, म त त्यो खुट्टा समात्न बोलाउँछु नि त्यो पनि डराउँछु, म खुट्टा समात्न पनि सक्दिनँ।
पछि त्यो धेरै, तर म 2017-18 पछि मैले मार हानेको छैन। त्योभन्दा अगाडि नै म एक होइन त्यस्तो खास भन्दा नि अब त्यति बेला त जोस पनि होइन, अब त्यो एकदम वा यति धार्मिक छिनाइयो भन्ने हुन्छ नि त।
के भन्न मिल्ने घटना थियो कि दाइ? कस्तो
अब दसैँमा एउटा उत्साह पनि हो क्या त्यो खास मारकाट गर्ने, अब नगर्नेलाई त दुःख लाग्छ यस्तो कुरा, तर हामी एउटा कल्चरली त्यो हामीले चलाउँदै आएको संस्कार भए हुनाले उत्साह थियो।
हो हो हो, डेफिनेटली डेफिनेटली।
अनि 11वटा जति छिनाएर 12 छिनाउने बेला चाहिँ एकजना एक ठाउँ घरमा चाहिँ त्यस्तै भयो, छिन्दै छिनेन होइन। त्यो चाहिँ मैले लगभग 4-5 वर्ष काटिसकेपछिको लास्ट इयर मैले छोड्ने बेलाको, अनि मलाई एकदमै कस्तो रुन मन पनि लाग्यो, अप्ठ्यारो करायो पनि।
कति पटक
फेरि दोस्रोचोटिमा छिन्यो, पहिलोचोटि छिनेन रहेछ नि, पछि मम्मीहरूले पनि अब नकाट भन्ने कुरा भयो। मलाई पनि फिल भयो काहीँ ओहो मलाई भगवान्ले यस्तो नगर भने होला भन्ने भयो। त्यो वर्षबाट मैले चाहिँ अहिले कुखुरा पनि काट्दैन, काट्दैन।
जस्तो दाइ चाहिँ यसपालि यदि अब दसैँमै भएको भए अथवा योभन्दा अघिल्लो चाडपर्वको समयमा चाहिँ कतिको रमाउने, गाउँघरमा जाँदा कतिको चहल पहल दिनुहुन्छ हजुरले?
बेसरी सबै अब एटलिस्ट गाउँघरमा अब सबैले माया गर्नुहुन्छ, साथीभाइहरूले पनि भाइहरूले पनि सबैले माया गर्नुहुन्छ, दाइ आउनुभयो भन्नुहुन्छ। एउटा एक किसिमको
चोकै पछि होइन, दसैँपछि चोकै पछि
कलाकारको एउटा परिचय बनाएको छ, ओ हाम्रो कलाकार दाइ आउनुभयो भन्ने त्यो छुट्टै चहलपहल हुन्छ। मन्दिर छ, गाउँमा मन्दिर छ, मन्दिरमा भजन कीर्तन हुन्छ, बेलुका मन्दिरमा भजन कीर्तन, रमेशराज भट्टराई आयो भने पछाडि लो भजन कीर्तन गर्ने भनेर सबै बुवा आमाहरू पनि सबै नआउने भयो, त्यो मन्दिरमा नटेक्ने बुवा आमाहरू, त्यो मन्दिरमा नटेक्नेहरू पनि जब अब ल रमेशले भजन गाउने भनेपछि पुग्नुहुन्छ।
पिङ हाले हुन्छ।
किनभने म कलाकारिता क्षेत्रमा लाग्नुभन्दा अगाडि मलाई कलाकार बनाएको पनि त्यही राम मन्दिर हो जुन मेरो घरको छेउमा छ। त्यही राम मन्दिरमा भजन गाउँदा गाउँदै त्यहीँ हार्मोनियम बजाउन सिक्दा सिक्दै, मृदङ्गा बजाउन सिक्दा सिक्दै, मन्दिरमा भजनमा बजाउनेलाई मृदङ्गा भन्छन्, बाहिर हामीले त्यसैलाई भन्दा मादल भन्छौँ हामी। त्यहीँबाट मेरो कलाकारिता क्षेत्र सुरु भएको र म अहिले पनि जाँदाखेरि कमसेकम मन्दिरमा एक दुई दिन चाहिँ एकादशीको दिनमा होस्, नवमी अष्टमी म कहिले पुग्छु, पुगेपछि दुई चार दिन चाहिँ भजन कीर्तन पनि गर्छु, साथीभाइसँग पिङ खेल्न जाने, खडखडे खेल्ने, रमाइलो ती कसरी हुन्छ, सबैसँग आत्मीयता, सुख दुःख बाँडफाँड एकदमै रमाइलो गर्छु।
यो भनेको अहिलेको दसैँ भयो। अब हामी 20 वर्ष अघिको दसैँलाई सम्झिँदा जब हामी अलिकति सानो थियौँ, अब
त्यति बेलाको छुट्टै रमाइलो छ। त्यति बेला त म अझ मैले त्यो चाहिँ फिल गर्छु। अहिले त अझ हाम्रो होइन, हामी व्यवहारिक भयो नि त, जिम्मेवार।
हो, अब व्यवहारिक भयो अब।
अहिले दसैँ आयो भनेपछि टेन्सन हुन्छ, 20,000 त्यहाँ, 30 यता किस्ता, त्यहाँ उता घरबाट लुगा खसी मसला जोड्दा त अनि चिलिम।
हो
त्यति बेला केही थिएन, जिम्मेवार केही थिएन, आनन्द के हुन्थ्यो। अब दसैँ आयो, स्कुल छुट्टी हुन्छ, अनि खसी डोर्याएर गएर घाँस खुवाउने। त्यो यो चाहिँ म 20 वर्ष अगाडिको कुरा भनिरहेको छु है। म त किन 20 वर्ष अगाडि, 30 वर्ष 10 वर्षकै थियो होला हामी। अनि बाटो खन्ने भन्ने हुन्थ्यो, कमेरो माटो बोक्न रमाइलो क्या, कमेरो माटो ल्याएर घर पुरा धर्का धर्का टाँगेर होइन है रातो, अनि चिउरा कुट्न जाने।
गरेँ, मैले पनि गरेँ नि।
अहिले त कति सुख भयो, यसो गएर 2 केजी चिउरा देऊ त, के अरे टाइजिन चिउरा देऊ साउजी।
किनेर ल्याऊ सक्यो।
त्यति बेला त तपाईँको 15 दिन अगाडि धान भिजाएर उसिन त्यसलाई उ गरेर अनि 2 घन्टाको बाटो बोकेर लगेर 1.5 दिन जति कुरेर पालोमा चिउरा कुटेर फर्केर यो ढाडको यो हड्डी तातेर त्यो छाला जान्थ्यो बोकेर आउँदा आउँदा, त्यो रमाइलो थियो क्या दसैँ चाहिँ। अनि परदेशीहरू काँधामा रेडियो हालेर ए खैरेनीमा गेट बजाउँदै आउँथे, रुमाल पुस्दै, अनि हामी बाटोमा बोका।
त्यही अघि प्रसङ्ग चलेको थियो, जस्तै त्यो खसी काट्नुको पनि त्यतिखेर महत्त्व थियो।
त्यो चाहिँ हो खास दसैँ। महत्त्व थियो क्या
त्यो एउटा घरमा खसी काटिन्थ्यो, सबै त्यहाँ वल्तिर पल्तिर सबै छरछिमेक जम्मा भएर त्यो मासु भाग लागेको मासु।
एक घरको।
अब अहिले त हरेक दिन जसो माछा मासु होइन, सबैका घरमा माछा मासु, मासुको भेल्यु छैन।
म त भ्यालु
त्यो बेलाको त्यो महिना, 1.5 महिना, 2 महिना, 6 महिनामा एकपटक मासु खाने पनि त्यतिखेर प्रचलन थियो।
त्यति बेला त साउने सङ्क्रान्तिपछि एकैचोटि दसैँ आउने लगभग, बिचमा त भदौ त कसले त खसी खोजेर ल्याएर काट्छ र
अनि त्यस्तो, अनि त्यो जो दसैँ तिहार भनेपछि मामा घर जाने, टिका लाउने है,
एउटै। अब
पैसाको चाहिँ कतिको चाह बढी भयो?
त्यो छुट्टै।
पैसा त अब त्यति बेला आवश्यकता पनि थिएन, के किन्नु, पानीपुरी चटपटे थिएन, सुन्तला चक्लेट 1 रुपियाँ आइहाल्थ्यो, 10वटा जति पुगिहाल्थ्यो काण्ड।
मामा घर गएर 5-10 रुपियाँ पाइयो भने त ठुलो।
दसैँभरि टिका लाएर 100 रुपियाँ पुग्याइदिनु साला राजा भए जस्तो फिल हुन्थ्यो।
अहिले 1 लाख पुग्दा पनि।
अनि त्यो पैसा सकिएपछि पर्समा रमाइलो कुरा है दाइ, धुरसुलका पात पट्याएर पर्स यति बाक्ला पारेर हालेका जिन्दगी पोर जिन्दगी थियो त। बाटो खेतका गराएर ती कुरो लुसेर खनेका। हाम्रो घरमा अब हजुरहरूको के थियो, मेरो मामा घरमा अब 8 भाइ मामाहरूमा को केही नभए नि 6 भाइ हुन्थे होइन। अब हरेकका घरमा 7-8 भाइ छोराछोरी थिए, 2-4 भाइ त परदेशबाटै आउँथे, कलकत्ताबाट आउँदा 4 भाइ 3 भाइ 6 भाइ आमा, अब Saudi, Qatar, Malaysia, Dubai, Canada त सुनेकै थिएन, अलिअलि मुम्बई काठमाडौँ त हो नि, त्यही पोखराबाट आयो भन्थे कोही। यो चाहिँ सबैभन्दा गाउँमा ठुलो लाउरे भनेको कलकत्ताबाट आउने हुन्थ्यो। यति लामा क्यासेट 3 टुक्रा हुने बोकेर कहाँ मजाले अन्तै दिल बस्यौ कि भनेर।
अनि मिठाई चाहिँ कस्तो थियो? रेडी टाइपको होला, सेतो सेतो।
मिठाई त सुन्तला चक्लेट छ, किक्री यसो कुकुरी खा, त्यही पनि अलिकति खाँदै गोजी हाल्दै चुइगम भेटियो भने 7 दिनलाई पुग्थ्यो होइन, दसैँ चुइगम तिहारसम्म खाइन्थ्यो।
सुन्तला मिठाई, सुन्तलाको आकार त सुन्तलाकै स्वाद आउने।
अनि तिहार आउन अब तपाईँको 15 दिन अगाडिबाट रिहर्सल सुरु हुन्थ्यो तिहार देउसी भैलाका लागि, त्यो थियो। अब अहिले त्यस्तो रहन्छ समय परिस्थिति। हामी अझ म त दसैँको हजुरबा जागिरे हुनुहुन्थ्यो, पेन्सन झिक्न सदरमुकाम आउँदाखेरि बिहान 4 बजे उठेर हिँड्दा बेलुका 5 बजी हिँड्ने हो, खोल्लै खोल्ला हिँडेको छ हिँडेको छ।
थेरी।
अनि फर्किँदा चिनी साबुन, अब कुट्ने चिउरा कुटे खाने चिउरा, लुगा फाटा, लुगा पनि एउटै स्कुल ड्रेसका, अब घरभरिका मान्छेलाई लुगा बोकेर बोरामा बोकेर हिँड्थ्यौँ। अहिले त्यो म दिनभरि हिँडेको बाटो 15 मिनटमा गाडीमा घर पुगिन्छ।
अनि
विकास त वाइलै भयो होइन, तर गाउँमा मान्छे छैन हेर्नु, खुसी छैन। अहिले त्यो पहिला हामीले खनेको बाटो के लुतो त्यो तपाईँको लेउ लाएर हिँड्नै मिल्दैन। अब अन्तबाट गाडीको बाटो भयो, गाडीको बाटो खन्ने कुरो हुँदो रहेछ।
हुँदैन।
अनि त्यो पुराना हामीले खनेर गोरेटो हिँड्ने बाटो त अब अहिले अनि त्यो चमकै हरायो क्या, बाटो खन्ने भन्ने हरायो।
अनि जो गोरेटो बाटो र हिँड्ने बाटोहरू त लेउ लाग्यो।
अब सबैका घर अहिले लगभग लगभग पक्की कलर हानेको छ, कमेरोको जमाना हरायो, चिउरा कुट्न जाने जमाना हरायो। अनि त्यस्ता त्यस्ता चिजहरू हराउँदै गयो। त्यो हराउँदै गएपछि त्यो खालको पहिला त हामीलाई सम्झना आउँछ होइन, अनि अहिले पहिलाको सम्झना आउँदा अहिलेको चिजलाई त खास फिलै लाग्दैन मलाई त। त्यही भएर म घर जाँदा यो दसैँ आए त त्यो उयो के टचर जस्तो लाग्छ अहिले, टिकाको दिन मात्रै हो दसैँ जस्तो लाग्ने।
जति होइन, जति जति रमाइलो त्यो बाला दिनमा थिए, जति भनौँ न 12-15को उमेरसम्म त्योसम्म जति रमाइलो थियो।
बाला उनीहरू
अब त्यो अब अहिले त अब व्यवहारिक भइयो। अब अहिले हाम्रा छोराछोरीले दसैँलाई रमाइलो मान्ने बेलामा हामीलाई नै रमाइलो त लाग्छ, परिवारसँग भेटघाट, बुवा आमासँग भेटघाट, आशीर्वाद लिने, सबैजना गाउँमा जाने, हामीलाई पनि रमाइलो लाग्छ।
गाउँमा जाँदा अहिले
तर त्यो बेलाको रमाइलो चाहिँ अब अहिले चाहिँ लाग्दैन। यो खास उमेरले फरक पारेको हो।
बेलुका फरक फरक पाऱ्यो।
अवश्य। अब चाहिँ दाइको गीत सुनौ।
यो गीत विशेष यो गीतको बिचको पार्ट, जुन पार्टलाई मैले रेकर्डिङको क्रममा पनि धेरैले यो शब्द मन पराइदिनु भएको थियो।
टिकटकमा नि अहिले हिट भइरहेको छ, मैले नि
हजुर, टिकटकमा पनि धेरै आइरहेको छ यो गीत। मखमली सयपत्री फुले होलान् गाउँमा, न त दसैँ न त तिहार यो बिरानो ठाउँमा, अरू बेला भन्दा बढी अत्यास लाउँदो रहेछ, चाडबाड पनि परदेशीलाई रुवाउन आउँदो रहेछ। Thank you.
कस्तो मिठो।
शब्द नै यस्तो मिठो छ।
तर वास्तवमा चाडबाड भनेको रुवाउन परदेशीलाई मात्रै होइन, नेपालमा हुनेलाई पनि त्यो एक दुई दिन टिका लाउँदा घरमा खसी काट्दा गाउँमा जाँदा रमाइलो हो, बाँकी रुवाउने नि हो।
हजुर,
अनि काहीँ कसैको पैसा आउँदैन, कताको के, सबैले दसैँ बेला माग्नेले नि यति बेला माग्छ, आफूलाई पनि दिनेले यही बेलामा पर्छ।
हो त नि, आवश्यकता पनि यही बेलामा परेको हुन्छ।
यो जिम्मेवार व्यक्तिहरूलाई वास्तवमा हामी अब यो चाडपर्व बच्चालाई मात्रै हो, हामीलाई एउटा कल्चरल जोगाउने कुराहरू हुन् आफ्नो ठाउँमा, ट्रेडिसनल आफ्नो एउटा पुरानो होइन रीतिरिवाजका कुरा भए बाध्यता।
छन्। हो।
तर वास्तवमा एउटा जिम्मेवार मान्छेलाई यो चिज व्यापारी बिजनेसम्यानहरूलाई पनि कतिलाई किस्ता हाल्नुपर्छ, कतिलाई तलब खुवाउनु पर्ने हुन्छ। यति बेला त सब जताबाट हुन्छ, यति बेला त फर्स्याउनु पऱ्यो नि त। साहुजी दसैँको बेला त नरोक्नै भने हुन्छ कामदारले पनि होइन। तपाईँहरूको पनि एउटा अफिसमा कतिजनालाई एडिटरलाई दिएर पठाउनु पर्ला, क्यामराम्यानलाई दिनु पर्ला, अर्कोलाई दसैँमा चाहिँ भाइले थपेर भन्ने नि हुन्छ। अझ यो वास्तवमा जिम्मेवार व्यक्तिहरूलाई यो चाडपर्वले मलाई जहाँसम्म लाग्छ एक दिन दुई दिन खुसी दिए पनि बाँकी तनावै हो। तर हामीले त्यो बिचमा रहेर पनि त्यही तनावहरूलाई चाहिँ अलिकति थोरै खुसीमा बदल्न आएका चाडलाई फेरि पनि I respect Dashain परदेशमा बस्नुहुने सबैलाई होइन। दाइ त क्यानाडा जाँदै हुनुहुन्छ, दाइलाई शुभकामना पनि छ, शुभयात्रा।
दाइ चाहिँ क्यानाडा जाँदै हुनुहुन्छ र
Thank you, thank you, thank you भाइ।
म नि पहिला एकचोटि गएर आइसकेँ, एकदम रमाइलो छ।
वाह, खुसी लाग्यो। भाइ पनि नपुगेको ठाउँ त छैन।
अब दोस्रोचोटि फेरि जान मन लागिरहेको छ, एकचोटि जान मन लाग्यो,
पहिला पनि एकचोटि जान मन लाग्यो, पहिला नि एकचोटि जान मन लाग्यो, अहिले फेरि पनि जान चाहिँ मन लागेको छ।
फेरि पनि जान मन लागिरहेको छ। ठिक छ, समय मिलेपछि जाउँला, केही छैन।
त्यही त आज हामी एकदमै हजुरहरूको त्यो दसैँ, पहिलेको दसैँ अहिले कस्तो भइरहेको छ, सँगसँगै दाईको दसैँ विशेष गीतको बारेमा कुरा गऱ्यौँ।
नमस्कार। अब हाउडे दाइ कहाँबाट आयो भन्छ होला, क्यामेरा अब माइक भएपछि जहाँ पनि आइपुग्छ हाउडे भनेको त्यस्तो हो। दसैँ आयो, शुभकामना, खानु रमाइलो गर्नु, इन्जोय गर्नु। अब खानु भनेर फेरि धेर खाने होइन, झगडा पर्छ धेर खायो पनि ठिक खाँदै नखाने होइन, त्यसो भनेर पनि हुँदैन।
सकेसम्म त त्यो त खाँदै नखानु,
घरमा आमाले पारेर राखेको हुन्छ तैँले भनेर हुन्छ भनेर अरू रिसाउन सक्छ क्या होइन।
खाए थोरै खानु।
सोफामा बसेर मजाले यो अनलाइन फर्निचर हबबाट लगेको सोफामा बसेर खाने, सोफैमै सुत्ने, छाद्नु चाहिँ गएर टोइलेटमा है भन्ने पनि कुरा होला नि होइन। त्यसकारण शुभकामना छ, मजाले मासु भात खाने, अनलाइन फर्निचर सोफा हबमा बस्ने, फिल्म चाहिँ हरिबहादुर हेर्ने। ल नमस्कार, धन्यवाद। कुरा बुझ्यो नि, बुझेको छैन भने कमेन्ट गर्नु, गाली हान्ने होइन, फेरि जेन्जी लगाइदिन्छु म त।
आहा, हाउडे दाईको शुभकामना असाध्यै राम्रो।
Thank you दाइले।
हाउडे दाईको शुभकामना राम्रो। मेरो तर्फबाट पनि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी जो स्वदेशमा अनि विदेशमा हुनुहुन्छ, यहाँहरू सबैलाई विजयादशमी, शुभ दीपावली, छठ पर्व अनि नेपाल सम्बतको अवसरमा हृदयदेखि हार्दिक हार्दिक शुभकामना। देशमा एउटा परिवर्तन आएको छ। अब हामी एकपटक, अब अहिले यो अवस्था लडेको अवस्था छ, अब हामी फेरि उठ्न सक्छौँ भनेर सबैले हातेमालो गरौँ। अब देशको मुहार फेर्न लागौँ। यहाँहरूको दसैँ तिहार सुखद बितोस्। शुभकामना।
नमस्कार।
हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, विशेष गरी दाईको नयाँ गीतको।